एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बराई हे बराई, सालको पाता टपरे हुने बराई, नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराई, नलाउ पछि हल्लाइको।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
कस्तो लाग्छ तपाईँलाई दुईजना जुन तपाईँले नै अब अगाडि बढाउँदै हुनुहुन्छ होइन, यस्ता आफ्ना छोरा छोरी जस्ता हुनुहुन्छ दुईतिर, एउटा सानी छोरी एउटा अलिक ठुली छोरी होइन, एउटा अभिभावकत्व निभाउँदै हुनुहुन्छ, कस्तो लाग्छ यस्तो छेउछाउ यसरी बसेर कुराकानी गर्दा?
मैले त मेरो बाल्यकालै सम्झिन्छु कि हामीले त्यति बेला गीत गाइन्थ्यो कि पानको पात गाइन्थ्यो, त्यसपछि गएर पानको पात
के अरे गाउनु न एकचोटि प्लिज।
हे मायालुलाई बाटैमा देखेको, बाटैमा देखेको, आजै रहेछ भेटुन लेखेको, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल भनेर गाउँथ्यो अब होइन। अनि त्यो गीतहरू गाउँदाखेरि चाहिँ भनौँ न लडाइँको लाउरेको चाहिँ मलाई सम्झी रेलीमै नरौ है आमा, अब हातैमा ल्याउन नि रुमाल बाटैमा पसिना पुछौँला, नारायण आमाजी दाइहरूको यो गीतहरू गाउँथ्यौँ। अब त्यति बेला चलेका गीतहरू हो यो। अब हामी एकदमै रेडियोमा चाहिँ सुन्यो, रेडियोमा एकदम कण्ठस्थ पार्ने। अब अहिले पनि त्यो लाग्छ कि म त्यति बेला चाहिँ त्यो गीत गाउने, म डाँडा पाखा त्यो रुखमा चढेर त्यसपछि पानी खेलाउँदै म गीत गाउँथेँ कि, कति गीत गाउँछ, घाँस काट्दै गर्दा पनि म गीत गाउँथेँ होइन। आहा घाँस काट्दै पनि गरेको छ, गीत गाउँदै पनि गरेको छ भन्थेँ होइन। त्यो एकदमै त्यो सम्झेँ मैले होइन।
अहिले दुईजना छेउमा हुँदा आफ्नो बालपनको
बालपन पनि सम्झेँ होइन। अनि अर्को कुरा चाहिँ उनीहरू एउटा भोलिको एउटा कर्णधार हुन्, एउटा म्युजिक क्षेत्रमा एउटा लिडिङ गर्ने एउटा गायिकाहरू छन् मेरो अगाडि जस्तो लाग्छ मलाई।
कति खुसीको कुरा। अब जस्तो आजको गीत एक लाइन सुनाइदिनुहोस् न, यहाँ जुन पूजा बहिनीले रेकर्ड गर्दैछन् सँगै बसन्त सरसँगै।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो
बाबा तिम्रो साथ।
मलाई उसको एउटा कुरा मन पर्यो क्या है, हामीले त अब गीत गाउँदाखेरि यस्तो, अब मलाई गीत गाउँदाखेरि यस्तो गर्नुपर्छ, हातहरू हल्लाउनुपर्छ, उसले त डाइरेक्ट यत्तिकै के यत्तिकै बसेर गाइदिने कि कस्तो दामी तरिकाले। वा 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 वा, अँ यत्तिकै कि यत्तिकै भन्ने कि।
गीत कस्तो लाग्यो तपाईँलाई बहिनीको जुन गीत रेकर्ड
गीतको त के बयान गरौँ, सबै राम्रो छ।
जस्तो उहाँको बाबा चाहिँ हराउनु भएको छ, तपाईँको बाबा त विदेशमा हुनुहुन्थ्यो, फर्केर आउनुभयो, के भन्नुहुन्छ?
अब यो सबै अब उसको बाबाले यदि यो हेरेर बस्नुभएछ भने अब आफ्नो छोरीहरूको लागि भए पनि जसै आउनुहुन्छ भन्ने त आशा लागेछ। अब
पक्कै पनि। तपाईँले दिदीको गीत सुन्नुभयो, तपाईँले कुन गीत गाउन लाउनुहुन्छ? एउटा गाउन लाउनुहोस् न दिदीले।
जस्तो आउँछ त्यस्तै भन न।
कुन चाहिँ गाउनु भन्ने?
दारी फुले।
ओ दारी फुले।
तपाईँलाई आउँछ अलिकति? ओके ल दिदीलाई गाउनु।
धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
कस्तो लाग्यो तपाईँले भनिदिनुहोस्, कतिको राम्रो?
राम्रो, धेरै।
10मा 10, 10मा कति पोइन्ट दिनुहुन्छ? 10 दिनुहुन्छ है?
कति आयो? 10मा 11 दिन्छ होला होइन? एउटा थपेर होइन, 11 दिन्छ होला नि पुजा।
हो,
पुजा आज हाँसेको
100मा 100।
एकदम
पूजा
सबभन्दा बढी इन्टरभ्यू दिँदा हाँसेको आजै हो पुजा।
लजाइछु।
आज, पुजा हाँसेको आज एकदम है।
यहाँ कोटा भएर, कोटा देवकोटा सापकोटा भएर होइन त, सापकोटा अङ्कल भएर होइन त।
तपाईँले लोकगीत सुनाइदिनुहोस् न एउटा, जुन बाबाका लागि नै या त्यो गीत गाउँदा बाबाको याद आउँछ भन्नुभएको थियो नि, एउटा गीत सुनाइदिनुहोस् न, अघि हामीले पनि सुनाउनु भएको थियो।
ल
कुन चाहिँ?
गाउन गाउँ।
सुनाउ त।
विशेष गरेर यहाँ जुन सर हुनुहुन्छ होइन, बसन्त सर हाम्रो दाइ हुनुहुन्छ, अनि समीक्षा दिदी हुनुहुन्छ तिम्रो, उहाँलाई
रुँदा रुँदै लगाइसके हार खाना खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिलो छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
के त्यो खिड्काको।
कति राम्रो छ है, एकदमै राम्रो।
वाह वाह, एकदमै राम्रो।
अर्को पनि सुनाउनु भएको थियो नि तपाईँले, याद छ? कुन गीत रे उनी सुनाएको?
आमाको चुरा सुनाएको।
आमाको चुरा, एकदमै राम्रो छ,
ल त,
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडे बाबा छुट्दाखेरि, आमा बाबा छुट्दाखेरि, छिनछिनमै रुन्थ्यौ होला आँसुले मुख धुन्थ्यौ होला, परदेशी यो छोरो सम्झेर नि आमा, परदेशी यो छोरो सम्झेर।
वाह वाह वाह, दामी, एकदमै राम्रो। कति राम्रो पुजा, कति राम्रो।
मन छुन्छ, ढुक्क गर्छ है,
एकदमै मन छुन्छ उनको त त्यो स्वरमै के एकदमै त्यो खिड्काहरू, त्यो फिलिङ्स चाहिँ यति राम्रो छ कि। आहा।
पक्कै पनि एकदमै राम्रो छ। समीक्षालाई कस्तो लाग्यो?
म त भन्नै सक्दिनँ।
बयान नै छैन है, एकदमै राम्रो, एकदमै धेरै मिठो कुरा भयो। भविष्यका स्टार भन्नुभयो, हामी पनि स्टारै देख्छौँ, दर्शकहरूले पनि त्यस्तै अपेक्षा गर्नुभएको छ।
हजुर, एकदम एकदम एकदम।
उहाँको गीत आइसक्यो एउटा, दोस्रो गीत आउँदैछ
आइसक्यो है यो।
होइन, तपाईँको गीत चाहिँ आइसक्यो।
ए
बाबा बाबा गीत आएको छ,
तपाईँ ओके,
दुईटा गीत एउटा
मेरै च्यानलबाट आएको छ।
यसको बारे पनि अलिकति बताइदिनुहोस् न, एक लाइन गाइदिनुहोस् न तिनैजना।
हजुर।
कुन
वनमा का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
यो चाहिँ तपाईँकै च्यानल।
हजुर बाबा हजुर आमा मूल बाटो हेर्दैछन्।
हाई बाबा
ओके, कति राम्रो छ यो चाहिँ बसन्त सापकोटा युट्युब च्यानल।
हजुर, मेरो आफ्नै च्यानल बसन्त सापकोटा च्यानलबाट आएको छ।
अङ्कलको
यसमा मैले पनि अभिनय गरेको छु बाबाको रोलमा, छोरीको रोलमा समीक्षा आफै खेलेकी छिन् र एकदमै मन पराइदिनु भएको छ। हाम्रो अभिनयलाई पनि मन पराइदिनु भएको छ, समीक्षाको स्वरलाई पनि मन पराइदिनु भएको छ र सम्पूर्ण कुराहरूलाई एकदमै मन पराइदिनु भएको छ।
सबैजनाले।
हामीलाई कस्तो भन्दा त्यो चिजले पनि सपोर्ट गर्यो, के भन्दा समीक्षाको गाउँमै गएर हामीले खिच्न पायौँ, गाउँको चिज देखाउन पायौँ। बजारमै त्यो चिज खिचेको भएदेखि चाहिँ बजारको घरहरू देखाउँदा त्यति राम्रो हुन्थेन र गाउँ खिच्दाखेरि चाहिँ, गाउँको त्यो माहौल खिच्दाखेरि चाहिँ त्यो एकदमै त्यसले ब्युटी देखाएको छ र ब्युटिफुल गायिकाले फेरि ब्युटिफुल तरिकाले गीत गाएको छिन्।
हेर्न बाँकी रहेका दर्शकहरूले पक्का हेर्नु होला यो गीत चाहिँ
एकदमै हेर्नु नै छ भन्ने चाहिँ हामीले चाहिँ आश गरेका छौँ।
है, पक्कै पनि छुटपुट दर्शकहरूले पनि खोजी खोजी हेर्नु होला पक्कै पनि।
हेर्नुहुन्छ।
समीक्षाको आजको लुक्स चाहिँ खतरा हो कि,
बिहान मेकअप गरेर होइन त,
क्युटी लुक होइन, ब्ल्याकमा साह्रै सुहाउँदो रहेछ।
खै कुन्नि, मलाई त आफ्नो रूप आफैलाई मन पर्दैन।
न राम्रो देखिएको छ, मतलब ड्रेसअपकै माथि क्याट टाइपको होइन। कस्तो देखिएको छ तिमीलाई समीक्षा दिदी?
राम्रो।
राम्रो है, कस्तो क्युट लुक देखियो होइन?
र थोरै बोल्ने कि
हजुर।
कति मिठो के,
थोरै बोल्ने, मिठो बोल्ने, अनि गीत गाउनु
तर मिठो।
राम्रो राम्रो।
थालेपछि फेरि यस्तो गाउने कि पुजु
के
कुनै चाहना छ अझै दिदीले एउटा कुनै मेरो मैले मन पराएको गीत अथवा गाइदिए हुन्थ्यो भन्ने?
ल त
लु त एउटा गीत अहिले
गीत गाउने,
कुन गीत भन्नुहुन्छ गाउनु? हामी अन्त्य अन्त्यमा आएका छौँ, एउटा एउटा गीत सुन्छौँ र अन्त्य गर्छौँ।
ल एउटा गीत गाउँ त पूजा।
एउटा गीत गाइदेऊ तिमीले ल।
तिमीले देउडा गाउँदा कान्छी?
कोटा कोटा कोटा, ल
देउडा देउडा गाइ।
तपाईँले नै गाउनुहोस्, त्यसपछि समीक्षाजीले गाउनुहुन्छ है।
ल
ल।
कोटाको इज्जत राख्नु पर्यो ल छोरी।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या।